10 वर्ष अगाडि जब मेरो यो घटना भएको बेलामा त यो दिन आउँछ, यहाँ पुग्छु भन्ने त त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। कल्पनै थिएन होइन यहाँ आइपुग्छु भन्ने त। तर म 5 वर्ष अगाडि लाई मात्रै जोड्न चाहन्छु। 5 वर्ष अगाडि जसरी म साझा पार्टी, तत्कालीन साझा पार्टी स्थापना 74 सालमा भएपछि जोडिएँ साझा पार्टीमा। साझा पार्टीमा काम गर्ने क्रममा अनि विवेकशील साझा एक भइसकेपछि भनौँ न जोडिसकेपछि चाहिँ देशभरिबाट विवेकशील साझा पार्टीको साझाप्रति चाहिँ कस्तो आश भनौँ न आशामा राख्नु भएको थियो। त्यो टाइममा चाहिँ राजनीति अब वैकल्पिक राजनीति नेपालमा चाहिन्छ, पुराना दल प्रति चाहिँ नेपालीहरूको एकदमै वितृष्णा जागिसकेको छ, अब चाहिँ हामी जस्तो युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने लाग्थ्यो। र त्यतिखेर तर म यति छिटै यहाँ पुग्छु भन्ने चाहिँ सोचेको थिइनँ मैले। भनौँ न विवेकशील साझा पार्टीमा हुँदाखेरि अहिले म छुट्टै पार्टी छुट्टै दलबाट चाहिँ निर्वाचित भएको छु। हिजो विवेकशील साझा पार्टीमा हुँदाखेरि सँगै काम गर्ने साथीहरू पनि अहिले सँगै हुन पाएको भए छुट्टै र म खुसी हुन्थ्यो, तर अहिले त्यो छैन। अब आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँहरू पनि आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ। म छुट्टै दलबाट चाहिँ निर्वाचित भएको छु। जहाँबाट भए पनि हामीले देशकै लागि भनेर राजनीति गरेको हो, देशकै लागि सोचेर राजनीति गरेको भएको भएर चाहिँ उहाँहरू आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ, म अर्को ठाउँबाट काम गरिरहेको छु। एकदम खुसी चाहिँ भएको छु, तर उहाँहरू पनि सँगै हुनुभएको भए अझ बढी त्यो खुसी हुन्थे, अझ बढी खुसी हुन्थे। तर केही छैन, देश बनाउने क्रममा कुनै न कुनै दिन त पक्कै पनि भेट भइहाल्छ हाम्रो। यो दिनसम्म यो पुरानो दिनलाई फर्केर हेर्दाखेरि चाहिँ म कहाँ थिएँ पहिला र अहिले कहाँ आइपुगेको छु, त्यो बिचको ग्याप हेर्दाखेरि चाहिँ म एकदमै ठुलो अचिभमेन्ट पाएको जस्तो पनि फिल भएको छ। एकदमै खुसी छु। अपाङ्गता भएको व्यक्ति हुँ होइन, व्हिलचेयर प्रयोग गर्छु। अरू पनि अपाङ्गता भएका व्यक्तिहरू कति दूर दराजमा बस्नु परेको छ होइन, एउटा व्हिलचेयर नपाएर, एउटा बैशाखी नपाएर, एउटा सेतो छडे नपाएर चाहिँ घरमै बस्नुपर्ने बाध्यता छ। म पो भनौँ न एउटा भाग्यले यहाँ आइपुगेँ, काठमाडौँसम्म सहरमा आइपुगेँ। तर कति व्यक्तिहरू चाहिँ सामान्य आधारभूत आवश्यकता पुरा गर्न नसकेर घरमै बस्नुपर्ने बाध्यता छ। उहाँहरूको लागि चाहिँ शिक्षा स्वास्थ्यको कुरा भयो, सार्वजनिक यातायात काठमाडौँमा पनि अपाङ्गता भएका व्यक्तिहरूले सार्वजनिक यातायात चाहिँ चढ्न सक्ने अवस्था छैन होइन। त्यो चाहिँ निःशुल्क र गुणस्तरीय हुनुपर्छ, त्यो राज्यले नै त्यसलाई चाहिँ दायित्व लिनुपर्छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ अब जसरी अहिले उच्च शिक्षासम्म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क भनेर भनिएको छ, तर त्यो कार्यान्वयन भएको छैन। जे कुरा चाहिँ नीति बनेका छन् त्यो राम्रोसँग कार्यान्वयन हुनुपर्यो। रोजगारी पनि, रोजगारी जो पढेर मास्टर सकिसकेको छ एउटा अपाङ्गता भएको व्यक्ति, उहाँले रोजगारी पाउनु भएको छैन होइन। प्राइभेटमा त लिँदै लिनुहुन्न, सरकारीमा पनि त्यति सहज रूपमा रोजगारी पाउने अवस्था छैन। उहाँहरूले रोजगारी सहज रूपमा पाउनु पर्यो। र खेलकुदका कुराहरू पनि छन्, म खेलकुदबाटै माथि उठेको मान्छे।
उहाँ बास्केटबल खेलाडी पनि हुनुहुन्छ होइन, थुप्रै उपाधिहरू पनि जित्नु भएको छ। यसको बारेमा पनि हजुरको आफूले गर्न चाहने कुराहरू थुप्रै प्लान्सहरू होला नि, त्यो पनि बताइदिनु।
म चाहिँ व्हिलचेयर बास्केटबल खेल्छु र भारोत्तोलनको पनि राष्ट्रिय खेलाडी हो। अहिले चाहिँ व्हिलचेयर बास्केटबलको चाहिँ राष्ट्रिय क्याप्टेन नै हो म। म 2068 सालदेखि नै 10 वर्ष 11 वर्ष भयो मैले व्हिलचेयर बास्केटबल खेलेको। भनौँ न यो गेम पनि व्हिलचेयर बास्केटबल पनि अपाङ्गता भएका व्यक्तिहरूले खेल्ने खेल चाहिँ अहिलेसम्म हामीले जति खेल खेल्यौँ जनचेतनाको लागि मात्रै भनेर खेलिरहेका छौँ। तर एउटा कुनै पनि खेलाडीले चाहिँ मेरो यो प्रोफेसन नै भनेर खेल्न सक्ने अवस्था छैन नेपालमा। त्यसलाई चाहिँ प्रोफेसनको रूपमा पनि बनाउनुपर्छ भन्न चाहन्छु। राज्यले लगानी गर्नुपर्छ। अन्य व्यक्तिहरूको खेलकुदमा जसरी लगानी गरेको छ राज्यले, अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदमा पनि त्यसै गरी लगानी गर्नुपर्छ। एउटा कुनै व्यक्तिले म खेलबाट नै मेरो प्रोफेसनै खेल बनाउँछु भन्यो भने त्यो वातावरण चाहिँ राज्यले दिलाउनुपर्छ।
Welcome and namaste. This is 977 Mag Online TV. I'm your host Lakshmi Niraula. सदा चाहिँ आजको श्रृङ्खला पनि विशेष रहन गइरहेको छ। हालै सम्पन्न निर्वाचनमा निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बागमती सभा सदस्य लक्ष्मी घिमिरेज्यू आज हामी सामु हुनुहुन्छ। लक्ष्मीजी, स्वागत छ कार्यक्रममा। सर्वप्रथम हजुरलाई बधाई तथा सफल कार्यकालको शुभकामना छ।
धेरै धेरै धन्यवाद।
पछिल्लो समय व्यस्तता त अवश्य नै हुने गइरहेको छ होइन, कस्तो हुँदैछ अहिलेको यो समय हजुरको लागि?
अहिले अलिकता व्यस्तता बढिरहेको छ। विभिन्न ठाउँमा सम्मान गर्नको लागि पनि बोलाइरहनु भएको छ र मिडियाहरूले पनि खोजिरहनु भएको छ। मिडियाहरूमा अलिअलि इन्टरभ्यू दिन पनि गइरहेको छु र व्यस्तै छ यो टाइम चाहिँ।
लक्ष्मीजी, अहिलेको यो जुन चुनाव हालै जुन सम्पन्न भयो नि, यसमा यो युथको पार्टिसिपेसन होइन, अनि कति इनिसिएसन्सहरू पनि अनि रचनात्मक क्रिटिसिजम्सहरू पनि कति धेरै सामाजिक सञ्जालमा छन् नि त, त्यसले के पनि जनाउँछ भन्दै मान्छेमा एउटा आशा, जुन विकास उन्मुखका आशाहरू थुप्रै अगाडि बढिरहेछन्। जस्तो स्वतन्त्रको लयरहरू जुन अगाडि आए, हालै स्थानीय चुनावबाट जुन बालेन्द्र शाहजी चयन हुनुभयो, निर्वाचित हुनुभयो होइन, अनि उहाँको इनिसिएसनमा पनि थुप्रै लोकप्रियता पनि बढिरहेको छ होइन। त्यसमा हजुरले अहिले जुनै पनि कार्यक्रममा जाँदाखेरि यस्ता आशाका किरणहरू जुन मान्छेबाट, जो कोही पनि कार्यक्रममा उपस्थित व्यक्तित्वबाट चाहिँ कस्तो खालका कुराहरू अथवा कस्तो खालका आशाहरू देख्नुभएको छ?
धन्यवाद तपाईँलाई प्रश्नको लागि। जति हुनुपर्ने थियो त्यति त भएको छैन होइन। जसले नजित्नुपर्ने हो त्यो व्यक्तिहरूले पनि जित्नु भएको छ। कति ठाउँमा जित्नुपर्ने मान्छेहरूले पनि जित्नु भएको छैन। तर समग्रमा केही भए पनि आशा पलाएको छ। केही नयाँ युवाहरू पनि अब प्रवेश गर्नुभएको छ संसदमा। फरक हुनेवाला छ। जे होस् एकैचोटि त परिवर्तन हुन गाह्रो छ होइन, बिस्तारै परिवर्तन हुने हो। स्थानीय निर्वाचनदेखि नै जसरी बालेन शाह, हर्क साम्पाङ, गोपी हमालको उदय जसरी भयो, त्यसले पनि अहिलेको यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा उहाँहरूले जित्नु पनि यो चुनावको लागि चाहिँ सहज, अब अझ युवाहरू आउनको लागि सहज भयो जस्तो लाग्छ मलाई। एकैचोटि हामीले खोजेर त यो जकडिएको राजनीति परिवर्तन गर्न आजको भोलि नै परिवर्तन गर्छौँ भनेर पनि गाह्रो छ होइन। अब सहरमा त अलिकता सजिलो छ भोट स्विङ हुनको लागि, गाउँमा त एकदमै कठिन छ। जति अहिले युवाहरूले जित्नु भएको छ गाउँ सहरबाट नै जित्नु भएको छ। गाउँमा चाहिँ जुन ठुला एमाले काङ्ग्रेसहरू छन्, माओवादी, तिनैले नै जितिरहेको अवस्था छ। अबको युवा पुस्तामा चाहिँ आशा पनि जागेको छ। अर्को चुनावमा चाहिँ अझ बढी युवाहरूको चाहिँ सहभागी हुनेछ र युवाहरूले जित्नुहुनेछ भन्ने आशा पलाएको छ मलाई व्यक्तिगत रूपमा पनि। जे होस् अहिले चाहिँ अब सरकार कसको बन्छ अब भन्ने त त्यो सब गाह्रो छ त्यो भन्नको लागि। अब यो सरकार रहन्छ कि रहँदैन, कति व्यक्तिहरूले त मध्यावधि चुनाव पनि हुन्छ भन्दै हुनुहुन्छ, त्यो त के हुन्छ भविष्यले देखाउला। तर अहिले चाहिँ प्रतिपक्षमा बसेर भए पनि सदनमा चाहिँ अब एउटै पार्टीको उपस्थिति हुँदैन र त्यहाँ चाहिँ विकृति अलि छिर्न गाह्रो छ। फरक हुनेवाला देखेको छु मैले चाहिँ।
साँच्चै नै। अनि यो जुन युवाहरूको इनिसिएसन र पार्टिसिपेसन छ नि अहिलेको होइन, युवा जमातको होइन, यसमा चाहिँ कतिको जस्तो हामीले कहिलेकाहीँ आफ्नो पार्टिसिपेसन मात्र देखाएर अथवा कुनै इनिसिएसन मात्र देखाउँदाखेरि पनि त्यसमा कति धेरै भर्त्सनाहरू पनि भइरहेका हुन्छन् होइन, जुन सामाजिकदेखि राष्ट्रिय स्तरसम्म पनि ती कुराहरू पुगेका हुन्छन् नि त। र युवाहरू आउनु नेसेसरी छ, त्यो एकदमै इम्पोर्टेन्ट पनि कुरा छ होइन, तर एउटा दलीय व्यवस्थाबाट निर्दलीय व्यवस्थातिर पनि धकेलिरहेको छ नि त होइन। र विकासलाई सैद्धान्तिक रूपमा अगाडि बढाउने कि होइन, विकास उन्मुख भइराख्दाखेरि चाहिँ कति कुरामा हामी फेरि चुक्ने पनि हो कि भन्ने पनि डर हुन्छ नि त। यो विषयमा चाहिँ हजुरले कसरी यसलाई हेरिरहनु भएको छ?
अब यो प्रजातान्त्रिक प्रणालीमा भनौँ न, गणतन्त्र आइसकेको देशमा निर्दलीय व्यवस्था त अलिकता गाह्रै छ होइन। निर्दलीय भन्दा पनि दलीय व्यवस्थामै जानुपर्छ। स्थानीय चुनाव र यो सङ्घीय चुनावमा फरक छ। स्थानीय चुनाव भनेको एउटा एक्जिक्युटिभ पार्ट हो, त्यो त्यहाँबाट काम गर्न, जसरी बालेनजीलाई काम गर्न उहाँलाई फुल्ली अथोरिटी छ होइन। तर नीति बनाउन जाने ठाउँमा चाहिँ एउटा व्यक्तिले स्वतन्त्र रूपमा आएर चाहिँ काम गर्न गाह्रै छ। दलीय व्यवस्था नै हुनुपर्छ, तर दलभित्र पनि राम्रो राम्रो मान्छेहरू आउनुपर्छ भन्ने लाग्छ। युवा हुनु मात्रै सबै परिवर्तनको संवाहक चाहिँ होइन भन्छु म, किनभने युवा हुँदैमा देशमा काया पलटै हुने, परिवर्तनै भइहाल्ने भन्ने होइन। युवा आउनु जरुरी छ।
तर सक्षम युवा बुझेर देशको हाम्रो जसरी भौगोलिक संरचना छ, भू राजनीति छ, त्यसलाई चाहिँ बुझेर देशको हितको लागि, राष्ट्रियताको लागि पनि जानु जरुरी छ। अब हामी आज विकासको कुरा गर्दै गर्दै गर्दा पनि पहिला देश त बच्नु पर्यो होइन, देश पनि जोगिने कुरा छ। देश भएन हामी हुन्छौँ, देश नभइकन त विकास भएर मात्रै जो चाहिँ भुटानी शरणार्थीहरू छन्, शरणार्थीहरूलाई देश के हो भन्ने देशप्रेम उहाँहरूलाई थाहा छ कि हामी आज देश नेपालभित्र छौँ र विकास अरू देशको कम्पेरिजन गर्दाखेरि नेपाल अल्पविकसित छ होइन, अविकसित छ। तर विकास सँगसँगै राष्ट्रियता जोगाउने पनि कुरा हुन्छ। युवा आउनु जरुरी छ, तर बुझेर देशको माटो बुझेर आउनुपर्छ। र दलीय व्यवस्थामै अझ सङ्घीय चुनावमा त दलीय व्यवस्थाको दलीय दलको विकल्प अरू छैन, स्वतन्त्र आएर पनि हुँदैन, किनभने त्यहाँ त बहुमतले पारित गर्ने कुरा हो होइन। कुनै एजेन्डा प्रस्तुत हुँदै गर्दाखेरि त्यहाँ एकजना व्यक्तिले विमति राखेर पनि अर्थ छैन। बहुमतले पारित हुने कुरा चाहिँ दलमै आउनुपर्छ र दलमा जहाँ गलत प्रवृत्ति छ त्यसलाई चाहिँ खबरदारी गर्नलाई र नीति राम्रो बनाउनको लागि चाहिँ त्यही दलभित्र बसेर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि। यी राजनीतिको विषयलाई एकैछिन थाती राखेर म हजुरको व्यक्तिगत जीवनतर्फ पनि लाग्न चाहेँ होइन। हामीले पहिला केही समयसँगै काम पनि गरेका थियौँ है। आज यो चुनावमा विजयी भइराख्दा होइन, र हजुरले सोच्नुभएको थियो आजको दिनलाई 5 वर्ष अगाडि सोच्नुभएको थियो या 10 वर्ष अगाडि सोच्नुभएको थियो होइन? हामीले जुन पछिल्लो तपाईँको एउटा आर्टिकल पनि आएको थियो, जुन हजुरको 2066 सालमा घटेको घटना पनि थियो, त्यसलाई अगाडि लैजाँदाखेरि चाहिँ र आजको दिनसम्म आइपुग्दाखेरि हजुरले जीवनमा जुन हार्न नसकेको हुन्छ नि, हजुर जित्न नै अगाडि बढ्नुभयो नि होइन। हो, त्यो विषयलाई चाहिँ, त्यो कुरालाई एउटा इन्सपिरेसनको रूपमा हामी सबै लिन सक्छौँ। त्यो कुरामा अलिकति फर्केर पनि हेरौँ तितो मिठो कुराहरू होइन, केही सुनाइदिनुहोस् न। लक्ष्मीजी, अहिले हजुरले जुन यो चुनावमा विजय हुनुभएको छ, हजुरले 10 इयर्स अगाडि फर्केर हेर्दाखेरि होइन, आजको दिन जुन सपना 10 वर्ष अगाडि बोक्नु भएको थियो र आजको जुन त्यो दिन आएको छ होइन, जुन त्यो दिन थियो थिएन होइन, हजुरले के सपना देख्नु भएको थियो त्यो बेलामा र आज फर्केर हेर्दाखेरि कस्तो महसुस भइरहेछ?
10 वर्ष अगाडि जब मेरो यो घटना भएको बेलामा त यो दिन आउँछ, यहाँ पुग्छु भन्ने त त्यो कल्पनाभन्दा बाहिरको कुरा हो, कल्पनै थिएन होइन यहाँ आइपुग्छु भन्ने त। तर म 5 वर्ष अगाडि लाई मात्रै जोड्न चाहन्छु। 5 वर्ष अगाडि जसरी म साझा पार्टी, तत्कालीन साझा पार्टी स्थापना 74 सालमा भएपछि जोडिएँ साझा पार्टीमा। साझा पार्टीमा काम गर्ने क्रममा अनि विवेकशील साझा एक भइसकेपछि भनौँ न जोडिसकेपछि चाहिँ देशभरिबाट विवेकशील साझा पार्टीको साझाप्रति चाहिँ कस्तो आश भनौँ न आशामा राख्नु भएको थियो। त्यो टाइममा चाहिँ राजनीति अब वैकल्पिक राजनीति नेपालमा चाहिन्छ, पुराना दल प्रति चाहिँ नेपालीहरूको एकदमै वितृष्णा जागिसकेको छ, अब चाहिँ हामी जस्तो युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने लाग्थ्यो। र त्यतिखेर तर म यति छिटै यहाँ पुग्छु भन्ने चाहिँ सोचेको थिइनँ मैले। भनौँ न विवेकशील साझा पार्टीमा हुँदाखेरि अहिले म छुट्टै पार्टी छुट्टै दलबाट चाहिँ निर्वाचित भएको छु। हिजो विवेकशील साझा पार्टीमा हुँदाखेरि सँगै काम गर्ने साथीहरू पनि अहिले सँगै हुन पाएको भए छुट्टै खुसी हुन्थ्यो, तर अहिले त्यो छैन। अब आफ्नो ठाउँमा हुनुहुन्छ उहाँहरू पनि आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ, म छुट्टै दलबाट चाहिँ निर्वाचित भएको छु। जहाँबाट भए पनि हामीले देशकै लागि भनेर राजनीति गरेको हो, देशकै लागि सोचेर राजनीति गरेको भएको भएर चाहिँ उहाँहरू आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ, म अर्को ठाउँबाट काम गरिरहेको छु। एकदम खुसी चाहिँ भएको छु, तर उहाँहरू पनि सँगै हुनुभएको भए अझ बढी त्यो खुसी हुन्थे, अझ बढी खुसी हुन्थे। तर केही छैन, देश बनाउने क्रममा कुनै न कुनै दिन त पक्कै पनि भेट भइहाल्छ हाम्रो। यो दिनसम्म यो पुरानो दिनलाई फर्केर हेर्दाखेरि चाहिँ म कहाँ थिएँ पहिला र अहिले कहाँ आइपुगेको छु, त्यो बिचको ग्याप हेर्दाखेरि चाहिँ म एकदमै ठुलो अचिभमेन्ट पाएको जस्तो पनि फिल भएको छ। एकदमै खुसी छु।
यो स्थानमा रहिराख्दाखेरि अब त पहिला हुन्थ्यो होला नि होइन, मैले यो गर्न चाहेको भए अथवा म यो स्थानमा भएको भए यो गर्न चाहन्थेँ भन्ने एउटा सोच हुन्थ्यो होला होइन। आजको यो स्थानमा आइराख्दाखेरि चाहिँ अब भावी दिनहरूमा चाहिँ म यी यी कुराहरूमा चाहिँ परिवर्तनको स्रोत बन्न सक्छु अथवा यसको
मेरो प्लान चाहिँ जसरी म एक अपाङ्गता भएको व्यक्ति हुँ होइन, व्हिलचेयर प्रयोग गर्छु। अरू पनि अपाङ्गता भएका व्यक्तिहरू कति दूर दराजमा बस्नु परेको छ होइन, एउटा व्हिलचेयर नपाएर, एउटा बैशाखी नपाएर, एउटा सेतो छडे नपाएर चाहिँ घरमै बस्नुपर्ने बाध्यता छ। म पो भनौँ न एउटा भाग्यले यहाँ आइपुगेँ, काठमाडौँसम्म सहरमा आइपुगेँ। तर कति व्यक्तिहरू चाहिँ सामान्य आधारभूत आवश्यकता पुरा गर्न नसकेर घरमै बस्नुपर्ने बाध्यता छ। उहाँहरूको लागि चाहिँ शिक्षा स्वास्थ्यको कुरा भयो, सार्वजनिक यातायात काठमाडौँमा पनि अपाङ्गता भएका व्यक्तिहरूले सार्वजनिक यातायात चाहिँ चढ्न सक्ने अवस्था छैन होइन। त्यो चाहिँ निःशुल्क र गुणस्तरीय हुनुपर्छ। त्यो राज्यले नै त्यसलाई चाहिँ दायित्व लिनुपर्छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ अब जसरी अहिले उच्च शिक्षासम्म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क भनेर भनिएको छ, तर त्यो कार्यान्वयन भएको छैन। जे कुरा चाहिँ नीति बनेका छन् त्यो राम्रोसँग कार्यान्वयन हुनुपर्यो। रोजगारी पनि, रोजगारी जो पढेर मास्टर सकिसकेको छ एउटा अपाङ्गता भएको व्यक्ति, उहाँले रोजगारी पाउनु भएको छैन होइन। प्राइभेटमा त लिँदै लिनुहुन्न, सरकारीमा पनि त्यति सहज रूपमा रोजगारी पाउने अवस्था छैन। उहाँहरूले रोजगारी सहज रूपमा पाउनु पर्यो। र खेलकुदका कुराहरू पनि छन्। म खेलकुदबाटै माथि उठेको मान्छे।
उहाँ बास्केटबल खेलाडी पनि हुनुहुन्छ होइन, थुप्रै उपाधिहरू पनि जित्नु भएको छ। यसको बारेमा पनि हजुरको आफूले गर्न चाहने कुराहरू थुप्रै प्लान्सहरू होला नि, त्यो पनि बताइदिनु।
म चाहिँ व्हिलचेयर बास्केटबल खेल्छु र भारोत्तोलनको पनि राष्ट्रिय खेलाडी हो। अहिले चाहिँ व्हिलचेयर बास्केटबलको चाहिँ राष्ट्रिय क्याप्टेन नै हो म। म 2068 सालदेखि नै 10 वर्ष 11 वर्ष भयो मैले व्हिलचेयर बास्केटबल खेलेको। भनौँ न यो गेम पनि, व्हिलचेयर बास्केटबल पनि अपाङ्गता भएका व्यक्तिहरूले खेल्ने खेल चाहिँ अहिलेसम्म हामीले जति खेल खेल्यौँ जनचेतनाको लागि मात्रै भनेर खेलिरहेका छौँ। तर एउटा कुनै पनि खेलाडीले चाहिँ मेरो यो प्रोफेसन नै भनेर खेल्न सक्ने अवस्था छैन नेपालमा। त्यसलाई चाहिँ प्रोफेसनको रूपमा पनि बनाउनुपर्छ भन्न चाहन्छु। राज्यले लगानी गर्नुपर्छ। अन्य व्यक्तिहरूको खेलकुदमा जसरी लगानी गरेको छ राज्यले, अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदमा पनि त्यसै गरी लगानी गर्नुपर्छ। एउटा कुनै व्यक्तिले म खेलबाट नै मेरो प्रोफेसनै खेल बनाउँछु भन्यो भने त्यो वातावरण चाहिँ राज्यले दिलाउनुपर्छ। धेरै कुराहरू चाहिँ मेरा एजेन्डा मैले सेट गरेको छु। त्यसमा पनि अझ के गर्न सकिन्छ, अझ अपाङ्गता भएका व्यक्तिहरूलाई के गर्न सकिन्छ भनेर चाहिँ अरू साथीहरूसँग पनि सल्लाह गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा छ। अनि अब पार्टीको एजेन्डा त सँगसँगै लानुपर्ने नै छ। मलाई चाहिँ अलिकता बढी चुनौती छ। पार्टीले उठाएका एजेन्डा पनि लानुपर्ने छ, अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि काम गर्नुपर्ने भएकोले अरू साथीहरूलाई भन्दा अलिकता बढी चुनौती छ। त्यही पनि त्यसलाई पनि मैले त्यो निर्वाह गर्न सक्छु भनेर चाहिँ हिँडेको छु।
हो, यसैमा जोड्न चाहे, हजुरले जुन अपाङ्गता भएका व्यक्तिको लागि पनि मेरो जिम्मेवारी छ भन्नुभयो होइन, साथै हजुर खेलाडी पनि हुनुहुन्छ होइन, अब यो पोजिसनमा हुनुहुन्छ। अनि मलाई चाहिँ अहिले यो जुन सामाजिक घटनाहरू छ नि, किनभने हामी राजनीतिक स्थानमा भइराख्दाखेरि सामाजिक राजनीतिक कुराहरू त सँगसँगै नै जोडिँदै आएका छन् र अहिले वर्तमानमा सामाजिक घटनाहरू थुप्रै सामाजिक सञ्जाल अथवा हाम्रो समाजमा घटिरहेको देखिन्छ होइन। जस्तो हामीले एउटा शिक्षित व्यक्ति पनि घरेलु हिंसाको शिकार भइरहेको छ होइन, अथवा त्यसमा संलग्न छ भनौँ होइन, अनि कोही आफू न्यायको लागि सडकमा लडिरहेको छ, त्यो अझ महिला भएर अथवा यो स्थानमा हुँदाखेरि चाहिँ हजुरले त्यसप्रतिको योजना चाहिँ हजुरको कस्ता चाहिँ कुराहरू नीतिहरू अगाडि आउनुपर्छ जस्तो लाग्छ?
यसमा त नीति पनि नबनेको होइन, नेपालमा नीति पनि बनेका छन्, तर त्यो चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन नभएको कारणले गर्दा पनि यो अवस्था आएको छ। अहिले एउटा कुनै नारी चाहिँ, एउटा कुनै महिला साँझ परे पछाडि बाहिर निस्किन सक्ने अवस्था छैन। मैले भन्न खोजेको महिला मात्रै हिंसामा परेका छन् भन्न खोजेको होइन, पुरुष पनि हिंसामा परेका छन्। अहिले जसरी बलात्कारका केसहरू आइरहेछन्, कति पुरुषलाई पनि फसाइएको छ भन्न भनिन्छ होइन। त्यो त कानुनले गर्ने कुरा, अदालतले गर्ने कुरा, त्यसमा हामी नजाउँ। तर जो चाहिँ पीडित छ, जो चाहिँ महिला होस्, पुरुष होस्, कुनै अपाङ्गता भएको व्यक्ति होस्, जो हिंसामा परेको छ त्यसलाई राज्यले भनौँ न संरक्षण गर्नुपर्छ। जो चाहिँ हिंस्रक छ त्यसलाई चाहिँ कडाभन्दा कडा सजायको व्यवस्था हुनुपर्यो। अब नेपाल जस्तो देशमा भनौँ न अब फाँसीकै कुरा त नगरौँ, तर त्यसलाई चाहिँ एकदम कडा सजाय हुनुपर्छ। यसमा चाहिँ राज्यले भनौँ न नै अपनाएर कडाभन्दा कडा कानुन बनाउनुपर्छ। अब त्यो कानुन त यो विषयमा त कानुन विज्ञहरूले नै बनाउनु होला, मैले भन्दा पनि, तर कोही पनि व्यक्ति हिंसामा चाहिँ पर्नु हुँदैन भन्ने छ मेरो।
लक्ष्मीजी, हजुरको समयको लागि धेरै धन्यवाद। अन्तिममा अब हजुरले जुन यो अहिले विजय हासिल गर्नुभएको छ, अब त भर्खर सुरुवात नै हुँदैछ होइन, अन्तिममा हामी जस्तो युवा समक्ष होइन एउटा मेसेज छोडिदिनुहोस् जसले गर्दाखेरि चाहिँ there is nothing to lose, हामीले अगाडि बढ्न अझ कुनै पनि कुराले रोक्दैन भन्ने यस्तो एउटा सन्देश हामीलाई प्रवाह गरिदिनुहोस् न।
Thank you तपाईँलाई प्रश्नको लागि। हामी अब नेपालको राजनीतिमा युवा आउनै पर्छ होइन, युवा आउनै पर्छ, तर सक्षम युवा आउनु पर्यो। पहिला जसरी 62 63को आन्दोलन गर्दै आएका युवाहरू, उहाँहरू चाहिँ पढाइ पनि छोड्नुभयो होइन, पढाइ पनि छोड्नुभयो, आफ्नो करियर पनि छोड्नुभयो, राजनीति नै लाई नै पेसा बनाएर आउनुभयो। त्यसरी चाहिँ आउनु हुँदैन, तर आफू सक्षम भएर राजनीति बाहेक पनि पेसाको रूपमा चाहिँ अर्को ठाउँ अँगालेर व्यापार व्यवसाय के गर्ने हो, तर राजनीतिमा चाहिँ अब युवाले हस्तक्षेप गर्नुपर्छ। तपाईँहरू जस्तो हामी जस्तो युवा चाहिँ अब राजनीतिमा आएनौँ भने जुन अहिले भनौँ न बुढाहरूले जुन कुरा आइरहेछ नि, उहाँहरूले चाहिँ देश सिद्ध्याइसक्नु भएको छ। अब केही वर्षमा नेपाल नेपाल रहँदैन कि भन्ने पनि त्यो चिन्ता कति ठाउँबाट आइसकेको छ। अब हामी देश बचाउनको लागि चाहिँ हामीहरू जस्तो युवा चाहिँ राजनीतिमा आउनुपर्छ। आफू सक्षम भएर राजनीतिमा चाहिँ आउनको लागि म युवाहरूलाई अपिल गर्न चाहन्छु।
Thank you so much Lakshmiji. हामी भर्खरै लक्ष्मीजी घिमिरेजीसँग कुरामा थियौँ, संवादमा थियौँ। यो एकदमै इन्सपिरेसनल छ मेरो लागि पर्सनल्ली। मैले विगतदेखि नै उहाँलाई एज एन इन्सपिरेसन लिने गरेको छु र अबको यो इन्टरभ्यूलाई पनि हेरेर हजुरहरूले फर्दर कसरी अगाडि बढ्न सकिन्छ भन्ने शिक्षा अभियसली लिन सक्नुहुन्छ। कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद लक्ष्मीजी।